धन्यवाद भन्छु होइन। एकदम धेरै म धेरै अब भनौँ मेरो चाहिँ ठाडो ठाडो भाषा छ कि फेरि बोल्दाखेरि पनि कुनै मान्छेहरूले रिसाउँछ कि के कस्तो हो कि जस्तो पनि लाग्छ होला। तर मेरो चाहिँ बोल्दाखेरि नै अलिक ठाडो ठाडो भाषा भनौँ होइन, त्यस्तो चुम्बेलीमा बसेर उहाँलाई सिमेन्ट दिएकोमा भनौँ, दिएकोमा नि उपलब्ध गरेकोमा मलाई धेरै धेरै धन्यवाद भन्छु। अनि सबैभन्दा पहिला अनि विद्या चापागाई मिसहरूलाई मेरो भगवान् जस्तो भएर आएको भगवानै भनौँ न होइन, उहाँहरूले मलाई यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद भन्छु। अनि सुजन किराँती सरहरू होइन, मन्त्रीज्यूहरूलाई र यहाँ के भन्छ कृष्ण के अरे मैले नाम पनि भन्नु आउँदैन क्या यो कृष्ण कुमार राईज्यूहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
कृष्ण कुमार राई।
उहाँहरूले मलाई घर बनाइदिनु भयो, बस्ने ठाउँ दिनुभयो, एकदम धन्यवाद भन्छु। शेरधन मन्त्रीज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले पनि अब मलाई ट्र्याक्टरहरू गोरुहरू दिएको छ, एकदम धेरै धेरै धन्यवाद भन्छु सबैजनालाई। नाम चाहिँ मलाई त्यति भन्नु पनि आउँदैन, अब मेरो त ठाडो ठाडो भनौँ न, ठाडो भाषा छ होइन, त्यति राम्रोसँग बोल्नु पनि आउँदैन नेपाली भाषा। अहिले चाहिँ नेपाली भाषा भनौँ धेरै राम्रो बोलिरहेको छु जस्तो लाग्छ।
अहिले पर्फेक्ट हुनुभयो नि
हजुर,
अहिले अब यो घरमा चाहिँ कहिले सर्नुहुन्छ तपाईँ?
अब यो घरमा अब भोलि नै जस्तो झन् भोलि नै पर्सि नै म आमा लिएर तल हस्पिटल जानुपर्ने छ। अब तल गइसकेर मात्रै आमा यहाँ लिएर आएर मात्रै अनि अब साइतहरू आफ्नो के यहाँ बाउ आमा बाउ छ त्यहाँ रीतिथिति के गर्छ कस्तो गर्छ, अनि लामा जस्तो यस्तो पढाएर अनि पछि आएर मात्रै सर्ने विचार छ। घरको विषयमा पनि अब राम्रै छ, ठिकै छ, एकदम राम्रै लागिरहेछ। अनि अब घरको विषयमा भन्दाखेरि अब के भन्नु, पहिला यो यताबाट वाल लाउने पनि भनिरहेको थियो, अब ठिकै छ, अब म आफै बिस्तारै लाउनु पर्ला होइन।
यसमा हजुरलाई चित्त त बुझेको छ नि,
चित्त बुझेको छ, एकदम राम्रो, ठिकै छ।
खुसी हुनुहुन्छ।
अनि पहिला उहाँहरूले भन्दाखेरि चाहिँ यो वाल लाउने, यो पछाडिको त्यो भित्ताको वाल पनि लगाइदिन्छु, सबै गर्ने भनिरहेको थियो। तर अब मैले त के भन्नु र, तर पनि ठिकै छ।
भनेपछि उहाँहरूले वचन पुरा गर्नु भएन।
पुरा त भनौँ भएन। यो वाल चाहिँ अहिले देखिरहेको छ नि सबैले, यो वाल र अनि पछाडिको वाल लगाइदिने भन्नुभएको थियो,
ए बोले अनुसारको वचन चाहिँ पुरा गर्नु भएन।
त्यो चाहिँ पुरा गरेको छैन। तर पनि ठिकै छ, म आफै बिस्तारै अब म आफै गरौँला।
प्रकाश सर, त्यसमा तपाईँलाई दुखी छ कि छैन त मनमा?
छैन, एकदम खुसी छु म। अब मैले त यस्तो भनेको मात्रै, म त एकदम खुसी छु।
भन्नुभएको मात्रै
गोरु त यहाँ छैन अहिले, उता पुरानो घरमा।
ए उता पुरानो घर छ त्यही भएर चाहिँ
पछिल्लो समयमा सहयोग आएको छ। हिजो अस्ति मात्रै यो यहीँ हाम्रो के भन्छ नाम छैन, यो घरमाथिको छिमेकी नै भनौँ न, उहाँहरूले 1 लाख 600 कति 20 रुपियाँ कि 30 रुपियाँ त्यो सहयोग गर्नुभएको छ उहाँहरूले। देउराली भन्दो रहेछ त माथिबाट, उहाँहरूले मिलेर सबैजनाले सहयोग 1 लाख 600 कति
हजुर। ए आमा बिरामी हुनुभएपछि त हजुरलाई सहयोग आयो।
अलिअलि आएको छ। कोही कोही बेला बस्छु, मलाई त त्यो सिकाएर मात्रै त्यो के भन्छ भाइको छोरीहरूले सिकाउँछ, भान्जाहरूले सिकाउँछ, त्यति हो। आफूले त आफू त बस्न आउँदैन मलाई चाहिँ, सिकाएको भरमा त्यतिकै बस्ने त्यति मात्रै हो।
फलफुलहरू लगायो भने प्रशस्त हुने रहेछ आमा।
होला, लाउनु सक्नु पर्यो।
मन परेको ठाउँ हो नि त तपाईँहरूलाई गऱ्यो भने हुने रहेछ, राम्रो ठाउँ रहेछ तपाईँहरूको।
हो,
आमा तपाईँहरू खुसी हुनुहुन्छ नि?
खुसी छु नि हो।
खुसी हुनुहुन्छ। यो जग्गा त तपाईँहरूले पनि छान्नु भएको हो नि त नि।
हो,
जस एकदम राम्रो लाग्यो हामीलाई पनि। कतिजना तपाईँको छोराहरू चाहिँ?
मेरो छोरा तिन भाइ,
3 भाइ। प्रकाश चाहिँ जेठा छोरा
पर्खा जेठा, किराँत माइला धरानतिरै छ।
धरान।
अहिले विदेश गएको बुढी बुहारी आएर बसिरहेछ तलै।
ए अनि अर्को उहाँ उयो परको घर चाहिँ कुन चाहिँ छोराको हो?
अर्को
उ त्यो घर
जेठीपाटी साइलाको
जेठीपट्टिको सानो। ए अब प्रकाशलाई अब बुहारी ल्याइदिनु बाँकी नि तपाईँको, कि हेर्नु पनि भएको छ?
ए छैन, थाहा छैन, आज भएको छैन।
हेर्नु भएको छैन नि?
केटीहरू त थुप्रै दिनु खोज्छ भन्ने सुनिन्छ।
सुनिन्छ, म घरमा देख्छ, घरमा एउटै छैन।
होइन? घरमा एउटै छैन घरमा।
के छ त, ल्याउने कुरा हुँदैछ?
खोइ थाहा छैन, म बिराम भएर तलाई गएर बसिहाल्यो।
ए
थाहा छैन, थाहा छैन,
ए आउने कुरा हो।
थाहा छैन।
आउनेको निकै लर्को छ है के हो त्यसो भनेपछि?
भन्नेहरू त आउँदैछ होला है।
आउँदै होला तर थाहा छैन।
अँ, चिट्ठा लाउनु पर्छ कि के हो?
छोराले नि याद गर्नुभएको छैन, वास्तै छैन।
हो।
प्रकाश यतै छन् नि अहिले त, होइन त?
ए
यतै छ, यतै छ।
होइन, अस्ति बिचमा पनि कतै जानु भएन होला।
अब मान्छे म हिँडेको भन्छ उही
ए
ए
बाउलाई भात पकाइदिने, म बिराम
हजुर, सबै
कहिले आउनुभयो?
भएर अस्ति आज 15-16 दिन भयो होला म आएको। अब फेरि बिहिबार जानुपर्ने।
तपाईँको बिरामी चाहिँ के हुँदैछ आमा?
यहाँ आऊ मृगौलो सुनेर यत्रो भएको, यहाँ पाइप लगाएको थियो।
किडनीको प्रब्लम रहेछ।
कुन हस्पिटल जानुभयो आमा?
ए, त्यही त उपचार गर्नुपर्ने भन्नु।
तल विराटनगर नवीन, नवीनमा गएको।
हजुर, कसको साथमा जानुभएको?
छोरा र छोरी, जेठी छोरी र जेठा छोरा।
ए, छोरा छोरी उतै बस्नु भएको छ?
है ठुलो चाहिँ तामुङमा छ, कान्छी छोरी तुमलिङमै छ, तुमलिङ बस्यो एक महिना।
आमालाई थाहा छ होला यो बारीहरूमा कमाइ चाहिँ कसरी लाउनु भयो यसपालि?
यस बाँझो आएको नानी, बाँझो आएको, यसपालि फाँडेको बाँझो।
यसपालि तपाईँहरूले लाउनु भएको यो छरेको?
हामीले लाएको सबै सबै
ए,
यो मुनि खेतहरू पनि आमा?
फाँडेर दसैँ अगाडि फाँडिसकेर ट्र्याक्टर दिनुभयो, ट्र्याक्टरले जोतेको।
होइन, यो बारी रहेछ।
सबै उहाँहरूले कमाइ लाउनु भएको
ट्र्याक्टरले जोत्नुभयो।
यो माथि यो फाँडेको सबै बाटोदेखि
घर छ होइन?
माथि है?
उँधोहरू
गोरु थाम्नु सकेन, बेचेर कार काट्ने मेसिन किनेछ,
ए माथि।
ए, गोरु थाम्नै सक्नु भएन, पाल्नु गाह्रो
सकेन गोरु। आमामामा
खै गोरु, अनि गोरु बेच्नुभयो?
भयो।
बेचेर कार काट्ने मेसिन किनेछ छोराले, राहतले।
अँ अँ।
गोरु थाम्नु सकेन, म सक्दै सक्दिनँ, छोरालाई लगाएको त यो सबै नाचेर घुमेर हाँपुको गोरु।
जग्गा त निकै छ नि तपाईँहरूको नि यो सबै होइन वरिपरि?
दुई खयाल हो नि त, दुई खयाल।
के भन्छ आमा यो गाउँलाई?
दिदी
गाउँको नाम?
यहाँ छाप्ले गाउँ भन्छ।
छाप्ले गाउँ। हो,
थाप्ले गाउँ अलि उँभो, यहाँ लुमुङ डाँडा भन्छ।
लुबुङ डाँडा?
लुमुङ
लुबुङ
छाप्ले गाउँ नै भन्छ,
लुमुङ होइन कान्छी, लुमुङ भन्छ यहाँ।
छाप्ले नै भन्छ।
थाप्ले गाउँ त यता उँभो पो छ।
बान्तावा बान्तावा साम्पाङ भाषा जस्तो रहेछ त लुम्बुङ।
10 नम्बर भन्छ। ऊ त्यो तेर्सो बाटोदेखि उँभो त छाप्ले गाउँ नै भन्छ क्या।
कसलाई पर्खेको के अब? 1 बजीसम्म गर्नु।
यता हेर, ऊ त्यो तेर्सो बाटोदेखि उँभो छाप्ले गाउँ भन्छ,
खोइ थाहा छैन मलाई त।
उँधोमा चाहिँ खोट डाँडा भन्छ।
आज त घरमै आइपुग्यो कि मलाई खुसी लाग्यो।
त्यही त।
म सुदन किराँती
हो।
अनि त्यसै कारणले गर्दाखेरि साह्रो खुसी लाग्यो, प्रत्यक्ष भेट्न पाएँ तपाईँलाई। यो मौरी चाहिँ साँच्चै कि आज लक्षण नै रहेछ है।
यो माउरी
सधैँ आएको थिएन नि आमा?
आएको थिएन, आएको थिएन नानी, आएको थिएन।
हो, साह्रो शुभ साइत भएछ मौरीले चाहिँ है।
ए सुदनको
मौरी पनि आएको छ घरमा।
दिदी हो म, दिदी।
दिदी।
हजुर हजुर, एकदमै सुदनको दिदी हो। अनि हिजो भाइले फोन गर्नुभयो, जानुपर्छ है प्रकाश तामाङको घर हस्तान्तरण गर्नु। आएँ, म पनि गाउँमा बस्छु आमा, उता टेम्के महेशा घर।